विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यो क्लासमा मैले स्वागत गर्न चाहन्छु। आजको भिडियोमा मैले तपाईहरुलाई पहिला यो मैले भर्खरै क्लासमा पढाएको थिएँ त्यही कुरालाई मैले तपाईहरुलाई बुझाउनको लागि यही क्वेसनलाई फेरि रिपिट गरेर भन्दैछु। यो प्रश्नमा एउटा वृत्त ओ केन्द्रबिन्दु भएको वृत्त दिएको छ। यो वृत्तमा यो एडी भनेको यसको व्यास हो, एडी भनेको यसको व्यास हो। यो व्यासले यो वृत्तलाई के गर्छ त भन्दा आधा गराउँछ। त्यही भएर यसलाई हामी के भन्छौँ, अर्धवृत्त भन्छौँ। तलको दिए तापनि यसलाई हामीले के गर्दैनौँ, भन्दैनौँ। त्यो कारणले गर्दा यो अर्धवृत्तले एबिडी भनेर यहाँ के गर्यो, परिधि कोण बनायो। यो व्यासले यसरी परिधिमा कोण गराउँछ भने त्यो जहिले पनि 90 डिग्री हुन्छ। यो कुरा हामीले बिर्सनु हुँदैन। यो 90 डिग्री भयो भने अब यसलाई र यसलाई जोड्यो भने यो पनि कति हुन्छ त, 90 नै हुन्छ। यसलाई र यसलाई किन जोड्ने हो त, निकाल्न पर्ने त यो हो भन्नु होला तपाईँहरूले। यो र योबाट हामीले यो निकाल्यौँ भने यो निकाल्दाखेरि यसलाई र यसलाई जोड्दा 180 हुन्छ र यसको मान निकाल्न सकिन्छ। किनभने एबिसिडी भनेको के हो, चक्रीय चतुर्भुज हो। यसले वृत्तको चारवटा कुनामा चारवटा कोण बनाएको छ, त्यही भएर यसलाई हामीले चक्रीय चतुर्भुज भनेर भन्छौँ। त्यो कारणले गर्दा हामी यसरी गर्छौँ। यहाँ पनि लेखिदिन्छु, यहाँ कोण BAD plus कोण BDA भनेको यसलाई र यसलाई जोड्यो भने 90 डिग्री हुन्छ भन्छ। यहाँ अर्धवृत्तमा बनेको समकोण भएकोले भनेर चाहिँ भन्यो भने यसलाई हामीले भनिहाल्यो, भाषाले भनिहाल्यो, यो दुईटा जोड्यो भने 90 हुन्छ भन्दाखेरि अब BAD यसको मान छैन, यो दिएको छ, 90बाट 30 घटायो भने 60 आयो। यो भनेको तपाईँको चाहिँ यतापट्टिको निस्कियो है। यसरी हामीले 60 डिग्री निकाल्छौँ यतापट्टिबाट। अब यो 60 आइसकेपछि यो यतापट्टिको यो ए र यहाँको यो सीलाई जोड्यो भने भनेको समकोण हुन्छ। ए को सिधा सी छ, बी को सिधा डी छ, त्यही भएर यो के हुन्छ, यसको समकोण हुन्छ। बी कोण BAD plus कोण BCD, BAD plus BCD बराबर 180 डिग्री। यहाँ कारणमा क्लियर लेखेको छ, चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको योगफल 180 डिग्री हुने भएकोले भनेर चाहिँ यहाँ कारण लेख्ने। BAD भनेको BAD को मान दिएको छ 60 प्लस BCD को निकाल्नु पर्ने छ, 180बाट 60 घटायो भने 120। यसरी सजिलो तरिका तपाईँले गर्न सकिन्छ। पहिला फिगरलाई हेर्ने, के के दिएको छ, हामीले प्रश्नमा पढेको साथीले कुन कुन कुरा भनेको छ, त्योसँग कुन तालमेल मिल्छ, त्यो कुराहरू पहिला चाहिँ अनुमान गरेर त्यही तरिकाले हामीले चाहिने कुराहरूलाई निकाल्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसै गरी यतापट्टि अर्को क्वेसन छ, हिजो पनि म तपाईँहरूलाई सिकाएको थिएँ, यस्तो खालको क्वेसन दिएको छ यहाँ। अब यो क्वेसनलाई कसरी समाधान गर्ने त, यो क्वेसनको यो पनि धेरै पटक इक्जाममा सोधिराख्ने प्रश्न मध्येमा पर्छ, यसलाई कसरी गर्ने त भन्ने बारेमा तपाईँलाई भन्न गइरहेको छु। यहाँ तपाईँ राम्रोसँग हेर्नुभयो भने यहाँ तपाईँको चाहिँ BOC भनेर केन्द्रीय कोण दिएको छ, जुन हामीले निकाल्न पर्ने हो, यो केन्द्रीय कोण निकाल्न पर्ने छ। अनि तपाईँलाई ACO भनेको 40 डिग्री दिएको छ, यहाँ 40 दिएको छ। अनि ABO भनेको चाहिँ यो 30 डिग्री दिएको छ। अब यो दुईटा दिएको किन दिएको छ, योबाट हामीले के निकाल्न सकिन्छ भन्ने कुरा सबभन्दा बढी हेर्नुपर्छ। यहाँ हेर्नुभयो भने यो OA OB OC भनेको तिनटै अर्धव्यास हुन्। OA AO BO र CO अथवा OA OB र OC बनाएको थियो तिनटै के हुन् त भन्दा अर्धव्यास हुन्। अब तपाईँले यसो हेर्नुभयो भने समद्विबाहु त्रिभुजको परिभाषाले के भन्छ भन्दा यसको स्टेटमेन्टले हामीले के कुरा प्रयोग गर्न सक्छौँ भन्दा यसका दुईटा साइडका भुजाहरू बराबर भयो भने यसले बनाउने बेस एङ्गल अथवा आधारको कोण पनि के हुन्छन्, बराबर हुन्छन्। यदि यो 60 भयो भने यो पनि 60 हुन्छ, यदि यो 30 भयो भने 30 हुन्छ, यदि यो 50 भयो भने यो पनि 50 हुन्छ। हो, त्यही नियमअनुसार यो AO OB र OC तिनटै बराबर छन् र यहाँ दुईटा त्रिभुज छन्, ABO ACO दुईटा त्रिभुज छन्। ABO मा हेर्ने हो भने OA र OB के छन् त, बराबर छन्, OA र OC के छन्, बराबर छन्। भनेको यतापट्टि यो 40 छ भने यतापट्टि यो पनि कति हुन्छ, 40 हुन्छ। यतापट्टि यो 30 छ भने यतापट्टि यो पनि के हुन्छ, 30 हुन्छ। त्यो कारणले गर्दा यतापट्टि यो 40 यतापट्टि यो 30 भयो भने दुईटा जोड्यो भने कति हुन्छ त, 70 हुन्छ। यहाँ कोण BAO plus यसो गरौँ है, एङ्गल ओए बराबर ओबी र ओए बराबर ओसी भएकोले भनिदियो भने तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दा ओए र ओबी बराबर छन्, ओए र ओसी बराबर छन् भने चाहिँ यो दुईटा बराबर भयो भने यसका र यसका तलका कोण बराबर हुने भए, यो र यो बराबर हो भने यसका यो र यो कोण के हुने भयो त बराबर हुने भए। यसरी हामीले बिएओ भनेको 30 छ, यो 30 प्लस यो 40 गऱ्यो भने हाम्रो यहाँ 70 डिग्री आउने भयो है। यो कति आयो त हाम्रो 70 आयो। यो भनेको यो पुरै कति हुने भयो त अब 70 डिग्री हुने भयो क्या। अब यसरी चाहिँ यस्तो खालको चित्र दिएको छ होइन, यस्तो खालको चित्र दिएको छ, अब तपाईँले यस्तो खालको बनाएको छ। अब यो ओ लेखा छ यहाँ, बी छ यहाँ, सी छ यहाँ, ए छ। अब यो 40 छ भनेपछि यो र यो बराबर भएपछि त यो 40 भयो भने 40 भयो नि त होइन। अनि यो 30 छ, यो र यो बराबर भएपछि यो 30 भएपछि यो पनि त 30 हुने हो नि। अनि यो 40 र 30 दुईटा जोड्यो भने 70 हुने भयो, यो त पुरै कति हुने भयो 70 हुने भयो। तर हामीलाई चाहिएको यो हो, चाहिएको यो हो भनेपछि अब हामीले चाहिँ कोण बिओसी बराबर 2 इन्टु एङ्गल पिएसी भनेको अब हाम्रो साध्य एकले के भन्छ भन्दाखेरि वृत्तको छोटोमा लेख्दाखेरि केन्द्रीय कोण र परिधि कोणको सम्बन्धबाट, केन्द्रीय कोण र परिधि कोणको सम्बन्धबाट भनेर चाहिँ तपाईँले छोटोमा लेखिदिनुहुन्छ। नभए केन्द्रीय कोण परिधि कोणको दोब्बर हुने भएकाले भनेर लेखेको हुन्छ। यहाँ एक्स हुने भयो अनि 2 इन्टु यो भनेको 70 छ, यो भनेको 140 डिग्री हुने भयो। यसरी चाहिँ हामीले यो बिचको कोण पनि हामीले यसरी निकाल्न सक्छौँ। तपाईँले यसलाई हेर्नुपर्छ, त्रिभुजसँग दाँच्नुपर्छ, त्रिभुजको प्रकार के हुन्छ, त्रिभुजले के भन्छ, त्यसको एङ्गलहरूको सम्बन्ध के हुन्छ र त्यो हेरेर यसमा कम्पेयर गरेर तपाईँले निकाल्ने हो। अनि यसका पनि तिन चारवटा परिभाषा छ, त्यो परिभाषालाई के लाउनु पऱ्यो, त्यसलाई हेर्न पऱ्यो, त्यो अनुसारले फिगर तिन चारवटा बनाउने अनि बल्ल जानिने कुरा हो यो। तपाईँले एकैचोटि हेरेर जानिने कुरा होइन, त्यसले गर्दा दुई चार पटक हेर्ने अनि गर्ने। यस्तो क्वेसन फेरि बुकमा दिएको छ, प्र्याक्टिस बुकमा हेर्ने, साथीसँग सेयरिङ गर्ने, छलफल गर्ने अनि बल्ल सिकिने कुरा हो नि। त्यही भएर तपाईँले सबैले यसलाई दुई चार पटक हेरेर सिक्नुहोला भन्दै आजको क्लासमा यति नै गर्न चाहन्छु। धन्यवाद।